गाजाबाजामा पर्दाखेरि आदरणीय आकाश अधिकारी दाईले आएर गणेश अब यो लडेर सकिँदैन, छोडिदिनुहोस् भयो, अब हुन्छ नि समझदारीमा जानुहोस् भन्नुभयो। मैले भने दाई म गलत छु र म गलत छैन भने त त्यहाँ गएर भन्नुहोस् न, छोडिदिनुहोस् तपाईँले भनेर मैले यो कुरा गरेको थिएँ। धेरैजना आउनुभयो जुन चाहिँ मलाई मिलाउन, न निर्माता सङ्घ न निर्माता निर्देशक समाज, कसै कहीँबाट केही एउटा सपोर्ट पाएन। तर यही मण्डलामा एउटा हामी कार्यक्रम गरेका थियौँ, दीपक राज दाईहरूदेखि लिएर सबैजना बोल्नु भएको थियो। अब त्यो एक किसिमको सपोर्ट थियो, तर त्यो सपोर्ट पनि त्यसले हुँदैन, कानुनी रूपमै जानुपर्छ भन्ने मलाई लाग्यो। अस्ति मैले यही कुरालाई लिएर मैले डाक्टर भीमार्जुन आचार्यलाई मैले लौ न यो हेल्प गर्नु पर्यो, मलाई त पर्यो पर्यो। अब मैले फिल्म लेख्दाखेरि अहिले मैले समाजको एउटा स्लमको ग्रिटी क्राइम स्टोरी एउटा लेखिरहेको छु। त्यो क्राइम स्टोरी लेख्दाखेरि त्यहाँको त्यो समाजको मान्छेहरू जुन भाषा प्रयोग गरेर बोल्छन् त्यो लेख्दाखेरि मलाई अब हुन्छ नि मैले सेन्सरसिप आफै गर्नुपर्ने हो कि भन्ने बाध्यताले मैले कहिलेकाहीँ लेख्दा लेख्दै छोडेर उठ्छु, छटपटी हुन्छ, एकदमै अपमानित महसुस हुन्छ। जुन दीपकजीले अपमानित महसुस गर्नु भइरहेछ त्यो यो मेरो मात्रै उहाँको मात्रै अपमान होइन, यो चलचित्र क्षेत्रकै अपमान हो। र यो क्यामेरा जति छ, यो माइक जुन छ, यो एकदमै पावरफुल चिज हो। तपाईँहरूले आज गएर जे लेख्नुहुन्छ यसले चाहिँ भोलि ठुलो आवाज हुनसक्छ। ती करप्ट मान्छेहरू जो चाहिँ करप्ट भएको कारणले गर्दा उनीहरूको आवाज नउठोस्। यो फिल्म भनेको एकदमै स्ट्रङ मिडियम हो, यो मिडियमबाट चाहिँ उनीहरूको करप्सनको आवाज नउठोस् भनेरै यो रोक्ने कोसिस भएको हो। र यो चाहिँ आवाज तपाईँहरूले एकदमै बुलन्दसँग उठाउनुपर्छ। यहाँ दीपक दाई, दया दाई उहाँहरू जस्तो र यहाँ यस्तो यस्तो फिल्म मेकरहरू हुनुहुन्छ, उहाँहरूको यो जुन आज भोइस जानेछ यो भोइस पनि पावरफुल भोइस हो भन्ने मलाई लागेछ। र यो हो कि मेरो स्क्रिप्ट काट्ने भन्ने कुरा गरेँ, अनि त्यो झगडा गर्दा उहाँहरूसँग धेरै लामो बस्यो। उहाँहरूले भन्नुहुन्छ यो माथिबाट आएको नियम हो भन्नुहुन्छ। कहाँ माथिबाट त? को हो त्यो माथि बसेको मान्छे जसले चाहिँ यो चलचित्रलाई चाहिँ यहाँ अभिव्यक्तिको स्वतन्त्रतालाई हनन गर्नुपर्छ भन्छ? त्यही भएर यसलाई चाहिँ कानुनी रूपमै जानुपर्छ भन्ने मलाई लाग्छ। मभन्दा बढी आज जसलाई परेको छ यो फिल्मको हरेक पात्रलाई, हरेक टेक्निसियनलाई, यो फिल्ममा मेहनत गरेको हर मेम्बरको पीडा हो यो, र उहाँहरूले अझै आफ्नो पीडालाई पोख्नुहुनेछ भन्ने छ। मेरो यसमा ऐक्यबद्धता छ र यसको यो लड्नको लागि मैले जेसुकै गर्नुपर्छ, बोल्नको लागि जहाँ।
सबैलाई नमस्कार। सबैभन्दा पहिला अनुभवबाटै नै सेयर गरौँ होला। मैले चाहिँ पहिलोपटक दुःख पाएकोबाट सुरु गर्छु। त्यति बेला हामी वडा नम्बर 6 बनाइरहेको थियौँ। वडा नम्बर 6 पछि अब त्यति बेला भर्खर भर्खर निर्माताको हिसाबमा नयाँ नयाँ नै थियौँ। सेन्सर बोर्डमा गएपछि पहिलो प्रश्न के भने मैले त्यो पुलिसलाई एकदम ढुङ्गा हान्नुपर्ने थियो, ढुङ्गा हानेर एस्केप हुनुपर्ने थियो। अनि त्यहाँनिर गृह मन्त्रालयको प्रतिनिधिले रोकेर यो पुलिसलाई किन ढुङ्गा हाने सर, यो त भएन भन्नुभयो। अनि मैले चाहिँ सर के बन्दुक सन्दुक हान्नुपर्ने हो सर, मैले ढुङ्गा प्रयोग गरेँ, मसँग केही थिएन अर्को भनेपछि त्यहाँबाट एकछिन वाद विवाद होइन, यस्तो हिंसात्मक दृश्य त्यो पनि सुरक्षाकर्मीलाई भनेपछि अब तपाईँले एउटा लिस्ट बनाइदिनु पऱ्यो, हामीले कसलाई हान्नु हुने हो कसलाई हान्न नहुने हो भनेर त्यहाँ एकछिन वाद विवाद भयो र अरूले सम्झाउनु भयो। त्यो चाहिँ सामान्य अब थियो, तर पास चाहिँ एटलिस्ट भयो। अनि अर्को दोस्रो पटक तेस्रो पटक जहिले पनि सेन्सरमा जाँदाखेरि सिनेमा रिलिज डेट हाम्रो फिक्स भइसकेको हुन्छ। अब हामीहरूको पनि आफ्नो बाध्यता छ, हामी एकदमै लास्ट आवरमा सेन्सर गर्छौँ सिनेमाको, र त्यो लगभग सायद भारतमा यहाँ सबैतिर त्यस्तै नै होला। अनि हरेक पटक जाँदाखेरि अब फेरि मेरो विषय चाहिँ बढी राजनीति हुन्छ, अलि राजनीति अलिक बढी मनपर्ने भएको कारणले गर्दा चलचित्रमा राजनीति हुन्छ। अनि अब कुन जान्छ कुन जाँदैन अघि ब्रदरले भने जस्तै गरेर एकदम सशङ्कित हुन्छ। अब सिर्जना गर्दाखेरि नै त्यो कलमहरू काम्न थाल्छ कि यहाँभन्दा मेरो लिमिटेसन यति छ भनेर पहिल्यै सङ्कुचित हुन्छ मेरो कलम भनेपछि त्यो एउटा नराम्रो सन्देश हो लेखकको लागि। त्यसपछि हरेक पटक केही न केही, केही न केही म्युटहरू पर्ने नै गरेँ। अब उपाय पनि केही छैन, कति झगडा गर्ने, सर सर भन्दै अघि मैले अस्ति लेखेको पनि थिएँ, सर हुन्छ सर हुन्छ सर म काट्छु सर भन्नु बाहेक अरू केही विकल्पै भएन सेन्सरमा। अनि अस्तिको पटक त झन् पराकाष्ठै भयो। छक्का पन्जा 4मा मैले अलमोस्ट सेन्सर पनि भयो, सबै गयो। त्यहाँ एउटा अहिले जुन एकदम पछि भाइरलै भयो, के भन्छ बैङ्क र सहकारी, सहकारी चाहिँ भाग्न पनि सक्छ र श्रीमती भने चाहिँ बैङ्क हो र गर्लफ्रेन्ड भनेको चाहिँ सहकारी हो, भाग्न पनि सक्छ भन्ने डायलगै थियो। त्यही गयो, एक हप्ता डेढ हप्ता गयो, सिनेमामा गयो। त्यसपछि मलाई मन्त्रालयमा बोलाइयो र यो काट्नुहोस्। अब त्यो चाहिँ फेरि यो अर्को पहिलो केस मैले अब कसलाई कराउने, मन्त्रालयमा बोलायो, किन बोलायो थाहा छैन, तपाईँको सिनेमामा त्यो डायलग काट्नुहोस् भनेर। जाँदाखेरि त्यहाँ सहकारीका लगभग लगभग 50जना मान्छे रहेछन् सांसदहरूसहित। म एक्लो थिएँ, म त सोचेँ किन बोलायो होला भनेर। अब त्यो 50जनासँग मैले डिबेट गर्नु पर्यो। मैले चाहिँ के भने हाम्रो पैसा असुरक्षित छ, जसले सहकारीमा पैसा राख्नु भएको छ बिचरा दुःख पाइरहनु भएको छ, त्यो सत्य कुरा हो। सत्य कुरा पनि भन्न नपाउने भन्दाखेरि होइन हाम्रो चाहिँ यो राज्यमा यति यति छ, तपाईँ को हो त्यो त्यस्तो गर्ने मान्छे भनेर मलाई फोर्सफुल्ली त्यो चिज हटाउनुहोस् भनेर लगाइयो। मैले सेन्सर बोर्डलाई प्रश्न गरेँ, तपाईँले यो पास गर्नुभएको होइन? होइन, तर पास गरे पनि यो तपाईँको रिभाइजमा पर्यो, यो अब समाजमा त्यो के भन्छ एउटा आर्थिक अवस्था नै तपाईँको सिनेमाले डामाडोल होला जस्तो भयो भन्नुभयो। अनि त्यसपछि मैले उहाँहरूलाई भने त्यसो भए म दुईवटा काम गर्न सक्छु, यो यदि म माथि फोर्स हो भने म यो सिनेमा निकालिदिन्छु, हलबाट निकालिदिन्छु। उहाँहरू एकदम आक्रोशित हुनुहुन्थ्यो सहकारीका साथीहरू। अनि मैले चाहिँ के भने म सिनेमा हलबाट निकालिदिन्छु र म त्यहाँ तल मण्डलामा गएर बस्छु र मलाई यो सहकारीहरूले मलाई यो चाहिँ डायलगको बारेमा यो यो भयो भनेपछि चाहिँ बल्ल उहाँहरू ए त्यसो नगर्नुहोस् न, त्यसो भने होइन, रिक्वेस्ट हो यो प्लिज। अनि म आउनुभयो, तर मैले त्यो डायलग नकाटिकन सुखै भएन र मैले त्यो डायलग काटेँ। त्यो सेन्सर भइसकेपछिको घटना हो यो त। तर हरेक सिनेमामा कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ, त्रसित समग्रमा चाहिँ मैले भन्न खोजेको चाहिँ के हो भने एक त मेरो विचारमा जुन प्रकारको सेन्सर बोर्ड गठन भएको छ त्यो गठनको प्रक्रिया अथवा त्यहाँ बस्ने मानिसहरूको योग्यता र हाम्रो चलचित्र कर्म मेल खाँदैन जस्तो लाग्छ मलाई। जवानलाई सिकाइदियो जो ड्युटीमा बस्छ भनेपछि यहाँ मेरो असहमति छ। अर्को कुरा चाहिँ त्यो सेन्सर बोर्डको प्रमुख हाम्रा जो चलचित्रकर्मीहरू हुनुहुन्छ त्यहाँ बस्ने उहाँहरू सहायक पात्र जस्तो लाग्छ। त्यहाँ जाँदाखेरि कुनामा बसिरहनु भएको हुन्छ, सर मेरो नि त्यही विचार हो तर मान्दैन भन्नुहुन्छ, उहाँहरूको खासै भूमिका केही हुँदैन, दबिएको हुनुहुन्छ। जो चलचित्र बुझेको हुन्छ त्यो समितिमा बस्ने मान्छे, तर उहाँहरूको भूमिका एकदमै कमजोर हुन्छ होइन, त्यही हो। त्यस कारणले गर्दा त्यहाँ पनि समस्या छ। र म त भन्छु त्यो बोर्ड जसरी गठन हुन्छ अथवा त्यो समिति जसरी गठन हुन्छ त्यो गठन प्रक्रिया नै गलत छ। त्यहाँ बस्ने मानिसहरूको योग्यता म व्यक्तिगत रूपमा आक्षेप लगाउँदिनँ, तर त्यसको क्राइटेरिया नै गलत छ। त्यहाँ चलचित्रकर्मी नै हुनुपर्छ, वरिष्ठ चलचित्रकर्मी हुनुपर्छ, जसले चलचित्रलाई बुझेको छ, जसले चलचित्र बाँचेको छ, जसले चलचित्रको सास फेर्छ, त्यो मानिसलाई थाहा हुन्छ के चिज जानुपर्छ के चिज जानु हुँदैन। र त्यसै पनि संविधानमा निश्चित रूपमा उल्लेख गरिएको छ कि के चिज चलचित्रमा जानुपर्छ अथवा के चिज जानु हुँदैन। राज्यद्रोहका कुराहरू अथवा राष्ट्रियतामा आँच आउने कुराहरू, साम्प्रदायिकता फैलाउने कुराहरू, धार्मिक युद्ध हुने खालका अति संवेदनशील कुरा बाहेक केही पनि चिज सेन्सरमा पर्दैन। हामीले बुझे त्यही हो, हुनुपर्ने त्यही नै हो, तर त्यो स्थिति छैन। त्यस कारणले अहिले यो उहाँ दीपकजीलाई पर्यो, अस्ति मलाई पर्यो, उहाँलाई पर्यो, यो चिज परि नै रहन्छ। यदि हामी सङ्गठित रूपमा आवाज उठाउँदैनौँ र सम्बन्धित निकायमा जाँदैनौँ भने यो चिज चलि नै रहन्छ। यसै गरी अहिले रानीगञ्ज आउँछ, भोलि अर्को राजागञ्ज आउँछ, आइरहन्छ, के राजागञ्ज आउँछ, रानीगञ्ज आउँछ, के तर यो चिज चेन्ज हुँदैन। सरकारी मानसिकता बोकेको मानिसहरू अनि चलचित्रसँग मात्रै डराउने। अब यति धेरै मिडियाहरू छ, यति धेरै चिजहरू अहिले हाम्रो हातमा छ, अहिलेका वेब सिरिजहरू घरमा परिवारसँग बसेर हेर्न सकिँदैनन्, त्यहाँका कन्टेन्टहरू ओहो ओ my God भन्नुपर्ने स्थिति हुन्छ, एक्लै बसेर हेर्नुपर्ने हुन्छ। त्यो चिज निर्बाध रूपमा हाम्रो हात हातमा उपलब्ध छन्। अब त्यतातिर राज्यको मतलब छैन। युट्युबमा त्यस्तै कन्टेन्टहरू आइरहेको हुन्छन्, फेसबुकमा स्क्रोल गऱ्यो भने रिलहरू त्यस्तै खाला छाडाहरू हुन्छन्, तर चलचित्र चाहिँ सभ्य हुनुपर्नेछ, अत्यन्त सभ्य, त्यो पनि क्राइटेरियामा रहनुपर्छ र सेन्सरको घेरामा रहनुपर्छ। यो एकदमै आपत्तिजनक कुरा छ। अब यसको लागि चाहिँ मलाई लाग्छ हामीहरू सम्बन्धित निकायमा सङ्गठित रूपमै जानुपर्छ भन्ने कुराहरू धेरै छन्। फेरि यहाँ वक्ताहरू साथीहरू धेरै हुनुहुन्छ, त्यस कारणले म धेरै समय लिन्न। तर यसको चाहिँ मलाई लाग्छ म समाधान भनेको हामी सङ्गठित रूपमा सम्बन्धित निकायमा गएर चाहे त्यो अदालत जानु परोस्, चाहे जहाँसुकै जानुपर्छ, अहिले जानु राम्रो, किनभने चलचित्रको मुखमा रिलिजमा कोही पनि जान सक्दैन, गयो भने पनि लड्न सक्दैन, साथ पाउँदैन। हस्, thank you very much.
बसेको हुन्छ, योले भन्छ त्यसले हुन्छ, त्यो गर भन्छ त्यो गर्छ, यस्तो हुन्छ। त्यो एउटा मान्छे म चाहिँ तर्साउने मान्छे म मात्रै हो कि, किनभने मैले त्यहाँभित्र गएर चाहिँ अलि मान्छे तर्साउँछु। किन तर्साउँछु भने यिनीहरूले फिल्म त आफैले बनाइदिए जस्तै, आफैले लेखिदिए जस्तै, यही चिजमै काटिदिए भने जस्तै, आफ्नो सजिलो तरिकाले भन्ने। एक त उहाँहरू यति विज्ञ भन्ने लेखेको हुन्छ, त्यहाँ अनभिज्ञ भन्ने लेख्नुपर्छ पहिला अगाडि। त्यो शब्द विज्ञ भन्ने लेखेको छ नि, त्यहाँ अनभिज्ञ भन्ने लेख्नु पर्छ पहिला उहाँहरूले। उहाँ कसैलाई पनि थाहा छैन। अहिले दाइले भन्नुभयो नि यति निर्दयी हुन्छ त्यो चलचित्रबाट चाहिँ पार्टीले नियुक्ति गरेर पठाएको हुन्छ। पार्टीले नियुक्ति पठाउँदा त दयाङलाई पठाउनु पर्यो नि, भोलि लिएरै दिपकले उनीहरूलाई पठाउनु सक्नु पर्यो। यस्तो मान्छे खोज्नु पर्यो नि जो सजिलो छ, पार्टीको झन्डा जसले सजिलै बोक्छ। फिल्ममा एउटा मात्रै ठोको नाक मात्रै देखिएको भयो त्यो सेन्सर बोर्डमा पास हुन्छ। र अब त्यसलाई सिनेमा कसरी थाहा हुन्छ? सेन्सर विज्ञ कस्तो हुनुपर्छ भन्ने कुरो चाहिँ नेपाल हामीले यो चलचित्रकर्मीले पनि थाहा पाउनु पर्यो, नेपाल राष्ट्रले पनि थाहा पाउनु पर्यो कस्तो व्यक्ति पठाउनु पर्यो भनेर कुरा। अनि अर्को कुरो समस्या भनेको चलचित्र तपाईँलाई थाहा नभएको कुरा, चलचित्र हेर्दाखेरि एउटा मान्छेले पनि हेरे हुन्न प्रायः। कहिले अध्यक्ष आधी घन्टापछि आउँछ, त्यो को गृह मन्त्रालयमा 3 मिनटपछि हामीले पैसा बुझाएको छैन। म त के भनिदिन्छु, पैसा बुझाइरहेको छ, तपाईँलाई सही टाइममा आउनु भने म पैसा दिइदिन्छु फेरि। अनि ड्राइभरलाई भात किन खुवाउने मैले? ड्राइभर भात किन खुवाउने? तपाईँ ड्राइभरले फिल्म यहाँ किन हेर्ने, बाहिर जानुहोस्। म त यसरी थर्काइदिन्छु पुरै। उहाँहरू त त्यो किन त्यस्तो भइरहेको रहेछ भन्दा हरेक मेकरले चाहिँ वर्षमा एउटा दुइटा फिल्म बनाउँछ। अनि त्यो मान्छेले गएर त्यहाँ किन वाद विवाद गर्नु पऱ्यो, ड्राइभरले खाने खाउँछ भइगयो, फिल्म सेन्सर हुनु परेको छ, अहिले हजार हजार छ मलाई, किनभने यो 2-4 दिन मात्रै बाँकी छ, अहिले हजार हजार बाँकी छ, त्यो त्यस कारण चाहिँ हल्ला नगर्नु, फेरि फिल्म सेन्सर भएन नि, पछि लड्दै फिल्म बनाएन मलाई अर्को प्रड्युसरले मार्छ, कोसँग पैसा ल्याएको त्यसको पैसा रिलिज भएन, त्यहाँ त्यसको समस्या अर्कै छ फेरि। कोसँग डिस्ट्रिब्युटरसँग पैसा ल्याउला, कोसँग कहाँ पैसा ल्याउला, त्यसको ऊ अशोक दाइसँग पैसा ल्याउला, त्यसको तिर्न नसकेला, त्यसको टेन्सन जोर आइरहेको हुन्छ। अनि त्यो प्रड्युसर त निर्दय भएर काम गर्दो रहेछ। हामी जस्तो फ्रिडम भएको हुँदो रहेछ, हामी त अर्का पैसाले प्रडक्सन गरिरहन्छ, घर कि घर भन्छौँ। अब बिग्रियो भने चाहिँ यही राजागञ्जमा पनि मैले दाइलाई अलिकति दिपक दाइलाई भिक्टिम हुनुहुन्छ भनेर हो, म त्यहीँ लडेर बस्थेँ। उहाँ के हुनुहुँदो रहेछ भने हाम्रो अब सायद पेसाको हिसाबले पनि होला, उहाँ पनि अब यो मधेसवादी हुनुभयो होइन, उतै जन्मिनु भएको होला, यता पनि फिल्म मधेसवादी भयो, कहाँ हुन्छ? ए सर फिल्म हेर्नुभयो, तपाईँ स्क्रिप्ट हेर्नुहोस् पहिला भन्नुहुन्छ मलाई। स्क्रिप्ट होइन पहिला फिल्म हेर्नु न तपाईँले, अनि स्क्रिप्टमा जे त्यही हेर्ने, मैले मुद्दा आदिलाई लड्नु पर्ने यसैबाट लड सुरु हुन्छ भन्नुहुन्छ उहाँले। तपाईँ त्यो होइन, पहिला फिल्म हेरौँ, तपाईँले फिल्म सेन्सरमा अहिले थाहा नपाउने फिल्म हेरेको तपाईँले पहिला स्क्रिप्ट के हो पछि हो, तपाईँले त्यसमा के के काट्नुपर्छ मलाई भन्नु सिडिओको लाउनु पर्ने, कहिले प्रधानमन्त्रीको फोन लाउनु पर्ने, कहिले कसो फिल्म हेर्नु त्यस्तो गर्नुपर्ने हुन्छ।
पर्ने,
हामी यति अनभिज्ञ मान्छेहरूलाई चाहिँ चलचित्र क्षेत्रको मान्छेले पनि हामी यताको चाहिँ राजनीति मान्छेले त्यसरी नियुक्ति गराएको छ, राष्ट्रले पठाएको मान्छे त्यो सचिव कहिले 6 महिनाको हुन्छ, 3 महिनाको हुन्छ, त्यसले फिल्म बुझ्दा बुझ्दै बिग्रिसकेको हुन्छ, त्यसले कहिले सेन्सर गर्नै मान्दैन त्यसले। नियम यसो छ, नियम भनेको के हो नै थाहा छैन कि हामीलाई। त्यस कारण चाहिँ मैले एउटा कुरा के भनेको भने खास बोल्नु पर्ने शब्द छ क्या, दाईहरू चाहिँ कस्तो पनि सबै जानुन् न, सेन्सरको भोग चाहिँ सबैभन्दा बढी म छु, किन तिनीहरूलाई खाजा खुवाउनु पर्ने, त्यसपछि करले हेर्नुपर्ने। अझ तपाईँले दाई अर्को थाहा हुन्छ, म दाईहरू सबैलाई थाहा भन्छु, सबैभन्दा मेन कुरो भनेको फिल्म हेर्दा त उहाँले मोबाइल हेरेर बस्नुहुन्छ कि उहाँहरूले, समस्या चाहिँ मोबाइल हेरेर बस्ने।
खाजा खाजा भन्दा पनि मेन कुरामा
फिल्म 3 घन्टाको 2 घन्टाको फिल्म हेर्दा मोबाइल हेरेर, मैले त ए भाइ मोबाइल किन हेरेको, ल त्यस्तो दिनु पऱ्यो त्यहाँ, ए भाइ मोबाइल हेरेर बाहिर जान्छु, ए फिल्म हेरिरहेको छु भने, ए हेरिरहेको फिल्मै यस्तै हो, अलिक काट्ने कुरो भन्नुहुन्छ अध्यक्षले, अब अध्यक्षले काट्ने भयो तपाईँहरू किन बसिरहेको छ? ठुलो समस्या छ। अब आयो सर्जकको कुरा, सिनेमा बनाउने भनेको चाहिँ फ्रिडम भएर सिनेमा बनाउनु। उहाँले लेख्दाखेरि चाहिँ शङ्कर पाण्डेले के गर्छ, फल्लो हिरोले के गर्दैन, कसको कुन मार्केटमा के गर्छ भन्ने बनाउने होइन नि। सिनेमा त सोच्नु पर्ने सर्जकले, त्यो सर्जकले सोचेको सिनेमा उहाँले सेन्सर गर्नको लागि चाहिँ उहाँले सेन्सर गर्नको लागि त सोच्नुपर्ने कुरा हो नि त। त्यस कारण मैले के भन्छु भने सिनेमा विज्ञ मान्छेहरू बनेर उहाँले सोचेर बनाउनु पर्यो। अनि सर्जक सिनेमा बनाउनु भनेको मेकर अल मेकरले बनाएको सिनेमा बनेको सिनेमाको थिमको लागि बनाइरहेको हुन्छ, त्यसको लागि उहाँले सोचिदिनु पर्यो भन्ने।
पछि चाहिँ समस्या। तपाईँले 46 सालदेखि 62 63सम्मको नेपाली फिल्महरू हेर्नुहोस्, त्यो फिल्महरूमा भएको कन्टेन्टमा कस्तो कस्तो चिजहरू सेन्सरले पास गरेको छ क्या। तर सेन्सरमा प्रब्लम चाहिँ आफ्टर गणतन्त्रबाटै स्टार्ट भएको छ। यो चाहिँ दुःखद कुरा हो। त्यो अझ स्वतन्त्र हुनुपर्ने हो, गणतन्त्र त अझ स्वतन्त्र हुनुपर्ने हो। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु मेरै फिल्मको। निर्माया भन्ने फिल्ममा इन्डियन पुलिसहरूलाई हिन्दीमा त्यो इन्सपेक्टरले डायलग बोलेर यसरी कुटेको छ। डायलग पनि तिमीहरू त 200 वर्षसम्म के अरे गुलाम थियो भन्ने डायलग पनि छ, त्यो पनि काटिएको छैन। त्यो त अहिले क्लिप्सहरू बेला बेला त्यो आइरहेको हुन्छ है। भनेपछि प्रजातन्त्रको बेला चाहिँ बरु एकदमै लिबरल थियो सेन्सर बोर्ड।
यो गणतन्त्र आइसकेपछि चाहिँ सेन्सर बोर्ड निरङ्कुश भएर गएको छ एउटा कुरा। त्यो तपाईँहरूले पत्रकार साथीहरूले यसो खोज गर्नुहोस् न, 46 सालदेखि 62-63सम्मको नेपाली फिल्महरू हेर्नुहोस् र अहिलेको नेपाली फिल्ममा जुन काटिरहेछ नि त्यो चिजहरू हेर्नुहोस्, आकाश जमिनको फरक छ। सेन्सर बोर्ड त्यति बेला धेरै कुरो। अब निर्माता साथीहरूलाई चाहिँ म के रिक्वेस्ट गर्छु भने एटलिस्ट हामी एक महिना अगाडि सेन्सर गर्ने गरौँ, आफ्नो आफ्नो फिल्म एक महिना अगाडि सेन्सर गरौँ अनि लडौँ सालेहरूसँग, किनभने टाइम हुन्छ नि। अब अहिले त अब दीपकलाई बिचरा अब के भयो भने अब भोलि फिल्म, आज फिल्म रिलिज छ, अब हिजो अस्ति चाहिँ सेन्सरले अब यो गर नभए तेरो फिल्म पास गर्दैन भनेपछि त्यो त केही उपाय नै लाग्दैन क्या, तोम शरणम नै होइन्छ। अलिकति आवेश आक्रोश पोखिन्छ मात्रै, तर तोम शरणम हुनैपर्छ। त्यस कारणले हामीले प्रोड्युसरहरूले चाहिँ फिल्मलाई एक महिना अगाडि सेन्सर गर्ने अनि त्यहाँबाट भिड्ने, अनि भिडौँ न त्यसपछि अनि मजा आउँछ क्या, अनि यो कुराहरू चाहिँ उनीहरूसँग लड्न मजा आउँछ। अब अहिले त दीपकले लड्नै सकेन बिचरा, सक्यो त दीपक, उसँग टाइमै थिएन। अब फिल्म रिलिजको सबै सो निस्किसक्यो, घोषणा भइसक्यो होइन, बुकिङ सुरु भइसक्यो, अब कहाँ त्यो अब सेन्सरले भरे रोकिदियो भने त बर्बाद हुन्छ। त्यस कारणले एक महिना अगाडि हामी सेन्सर गरेर अनि सेन्सर बोर्डसँग लड्ने हो। अर्को कुरो चाहिँ सेन्सरसिप भनेको फिल्मलाई मात्रै हो त। अघि दीपकले पनि यो कुरा छसको छुवाएको थियो। अब युट्युब सिउट्युब त अब छोडिदिउँ न, अझ त्यो त अब एकदमै एक्सट्रिमै भइसक्यो। अब के अरे सोसियल मिडिया त टेलिभिजनमा आउने, टेलिभिजन पनि त आउँछ नि त, टिभीमा आउने कुन चाहिँ फिल्महरू कुन चाहिँ प्रोग्रामहरू सेन्सर हुन्छ? हुँदैन। भनेपछि जहाँ चाहिँ खुला छ त्यहाँ चाहिँ सेन्सर छैन, जहाँ चाहिँ एकदमै सचेत भएर मेकरहरूले फिल्म बनाउँछ अनि एउटा हलभित्र देखाउँछ त्यहाँ चाहिँ फेरि त्यो पनि स्वइच्छाले हेर्ने हो है फेरि, जबकि त्यो सिनेमा हलमा त तपाईँको स्वइच्छाले जाने हो नि त, तपाईँलाई कसैले जबरजस्ती तान्दैन पनि, कसैले तपाईँलाई घोक्राएर त्यो हलभित्र छिराउँदैन पनि, तपाईँलाई इच्छा लाग्छ गएर टिकट काटेर हेर्ने हो, इच्छा लाग्दैन नहेर्ने हो। भनेपछि त्यस्तो ठाउँमा चाहिँ झन् बढी सेन्सर छ। भनेपछि अब के हो भन्दाखेरि एक त सेन्सर बोर्डको संरचना नै गलत छ। संसारमा कहीँ पनि जाँदा जुन जुन देशमा सेन्सर बोर्ड छ त्यहाँ गृह मन्त्रालयको सचिव, सञ्चार मन्त्रालयको उपसचिव, अब संस्कृति मन्त्रालयको सहसचिव भन्ने त हुँदै हुँदैन नि। त्यहाँ त फिल्म फर्टर्निटीको मान्छेहरू चाहियो नि, जसले फिल्म बुझेको छ होइन। अब त्यसमा एक्टरै हुनुपर्छ, डिरेक्टरै हुनुपर्छ भन्ने पनि छैन, अब क्रिटिक्सहरू पनि हुनसक्छ, विभिन्न जसले फिल्म बुझेको छ त्यो मान्छेहरूको पो सेन्सर बोर्ड हुन्छ त। अब यहाँ त अब सरकारी मान्छेहरूको सेन्सर बोर्ड छ। अब त्यो के अरे राजागञ्जमा अब प्रधानमन्त्रीजीले चाहिँ त्यो युट्युबमा 10 वर्ष अगाडि, मतलब 10 वर्ष अगाडि दिएको अभिव्यक्ति जुन अहिले युट्युबमा एभाइलेबल छ, सारा संसारले हेरिसक्यो। त्यही चिज फेरि उसले फिल्ममा पनि त्यही न्युज नै देखाएको छ। त्यो कुनै क्यारेक्टर बनाएर त्यसले त्यो क्यारेक्टरको अभिनय गरेकै छैन, त्यही न्युज नै देखाइरहेको छ जुन न्युज करोडौँ मान्छेले हेरिरहेछ, अरूतिर सबैतिर हेरिरहेछ, सिनेमामा चाहिँ हेर्न नपाउने फेरि विडम्बना क्या। त्यस कारणले गर्दाखेरि अब यो अब गणेशको प्रब्लम त अब बिचरा उसलाई त झन् त्यो नामै उसको त सेन्सर पनि होइन, उसलाई त त्यो गाँजा बाजा भन्ने नामै राख्न दिएन महिनौसम्म। विकास बोर्डले नै रोकेको थियो नि, नामै सिफारिस गरेको थिएन। जब त्यो विकास बोर्डमा चलचित्रकर्मी नै हुन्छ, गाजा बाजा भन्नलाई त्यो त हाम्रो हो नि चिया सिया है भनेको जस्तो हो नि त त्यो गाजा बाजा भनेको, त्यही हो नि त गणेश। त्यसरी त्यो बोल्ने भाषामा बोल्ने चिज हो नि। अब यस्तो समस्या छ, त्यस कारण अब म चाहिँ के भन्छु भने साथीहरूलाई, अब यो अहिले फेरि इस्यु उठ्यो होइन, अब यसलाई चाहिँ दीपकको समस्या भनेर चाहिँ नछोडौँ, हामीले यसलाई टुङ्गोमा चाहिँ पुर्याउँ। अब जहिले पनि यो सेन्सरको प्रब्लम आउँछ, सोसियल मिडियाहरूमा दुई चारवटा चाहिँ आफ्नो आक्रोश व्यक्त हुन्छ, अनि मिडियामा यसो चाहिँ न्युजहरू आउँछ अनि सेलाउँछ अनि सक्यो। त्यसपछि अरू अनि तिनीहरूले पनि बुझिसक्यो, यिनीहरू त त्यही मिडियामा उ गर्छ, त्यसपछि अब यिनीहरू सकिन्छ भन्छ, अनि अर्को पटक फेरि अर्कोलाई पेल्छ होइन। त्यस कारणले गर्दा अब चाहिँ टुङ्गोमा
ल्यायो नि त होइन। भारत काटियो भने त देश म कहाँ जाने त भन्दा म जानुपर्ने चाहिँ अस्ट्रेलिया थियो अनि नपाउने रहेछ, म त्यहाँ अब कहाँ हो कहाँ त्यसरी बुझाउनु पर्ने छ। एउटा एक्टरले पनि डायलगहरू भन्दाखेरि त्यहाँ स्क्रिप्टमा लेखेको छ, त्यो डायलग थियो तपाईँ डेमोक्रेटिक्सलाई सपोर्ट गर्नुहुन्छ अनि यता के अरे लेफ्टले गर्दैन, यो डेमोक्रेटिक यो लेफ्टिस्ट भन्ने पनि हटाउनुहोस् भन्नु होइन, त्यो पनि नपाइने रहेछ भन्नु त। भन्दाखेरि त अब भोलि के भन्छ मैले आउने स्क्रिप्टहरूमा पढ्दै जाँदाखेरि एक्टरले कति चिज साँघुरो बनाउने र कति कति सिम्बोलिक बोल्ने, कि म्याप देखाउनु पर्छ कि म्याप पनि भोलि काट्नुपर्ने होला यहाँ जाँदैछु भन्नुको लागि अथवा यो भन्नुको लागि भन्ने जस्तोहरू आइसकेको छ नि त। भनेको त यो आजको कुरा मात्रै होइन, खुम्चिँदै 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 ल्याउँदाखेरि हामी सुटिङ गर्दाखेरि अथवा स्क्रिप्ट पढ्दाखेरि बनाउँदाखेरिसम्ममा हामी अघि गणेश सरले भन्नुभयो कि हामी त्यहाँनिर चाहिँ खुम्चिनु परेको छ। सोच्नु नै के सोच्नु, हामीले सोच्नै चाहिँ नै बन्देज गराउने खालको यो अहिलेको परिस्थिति छ। त्यस कारणले यो अहिलेदेखिको मात्रै होइन, हाम्रो फिल्म आउँदासम्म मात्रै होइन, अघिल्लो फिल्महरू पनि यस्तै भएको थियो, चुपचाप सह्याउने। अर्को दाइले भन्नुभयो एक महिना अगाडि, किन एक महिना अगाडि गराउनु, मेरो त सेन्सर बनाउने नियम त मलाई जति बेला पूर्णता लाग्छ त्यति बेला नै होला सेन्सर गराउने टाइम पनि मैले होइन, किनभने मैले त बकाइदा त्यो प्रक्रिया पुर्याएरै गरेको हुन्छु कि उसले भन्नु पऱ्यो कि तेरो फिल्म चाहिँ नै यति बेला लिएर आइज, त्यो पनि होला। अनि यो चिजहरू छ। अनि सबै भने जस्तो हामीले यो चाहिँ टुङ्गोमा राख्नुपर्छ, किनभने यो कानुनी रूपमा कसरी कुन प्रक्रियामा राख्ने यसलाई होइन, सेन्सर बोर्डलाई कहाँनिर पुर्याउने र कस्तो बनाउने भन्ने कुरा, अथवा हामीलाई चाहिँदैन भनिसकेको छौँ हामीले, नचाहिने भइसकेपछि त्यसले।
ठिक छ, यो महत्त्वपूर्ण कार्यक्रम हो, अरू पनि कार्यक्रम होला होइन। भोलि फिल्मै बन्न छोड्यो भने अनि फेरि अर्को समस्या होला होइन, त्यसलाई पनि सोच्नु पर्यो। मुख्य समस्या चाहिँ के हो भन्दाखेरि अघि अशोकले भने जस्तो म चाहिँ सेन्सरको विरोधी हो। सेन्सर हुनु हुँदैन होइन, रचनाकर्मीलाई उसको इन्फिनिटिभ कल्पनासम्म चाहिँ रचना गर्न दिनुपर्छ होइन। कम्पेरिटिभ रूपमा नेपालमा थिएटरमा सेन्सर हुँदैन, पत्र पत्रिकामा सेन्सर हुँदैन होइन, अरू कहीँ पनि सेन्सर हुँदैन। यो मिडियाहरूमा अघि टेलिभिजनको कुरा आयो, हाम्रोमा फिल्ममा मात्रै हुन्छ। हामी विदेश गइबस्छौँ, यो मेरो के भन्दाखेरि मेरै फिल्म अथवा राजागञ्जै अब विभिन्न देशमा चल्दैछ होइन, त्यहाँनिर पनि के भन्दाखेरि ग्रेडिङहरू हुन्छ। ग्रेडिङ गर्दाखेरि यो काट ऊ काट भन्दैन होइन, यो काट ऊ काट भन्दैन, उसले के गर्छ भन्दाखेरि यो उमेर समूहलाई हेर्नुहुन्छ भनेर उसले भनिदिन्छ। काट भन्ने चिज चाहिँ हुँदै हुँदैन होइन ग्रेडिङमा। हाम्रोमा चाहिँ यो काट भन्ने चिज कहाँबाट आएको मैले बुझेको छैन। अलिअलि त दक्षिणतिरबाट आएको होला, भारततिरबाट होइन, अब भारत पनि भन्न मिल्दैन होइन, समस्या छ, भारततिरबाट आएको होला। भारतमा तानाशाह भएको देशहरूमा चाहिँ सेन्सर छ। हाम्रो देश त तानाशाहको देश पनि होइन, तानाशाहले चलाएको देश पनि होइन, हाम्रो देश कम्युनिस्ट कन्ट्री पनि होइन, हाम्रो देश कमनवेल्थ पनि होइन। अनि हामी चाहिँ किन हामी प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा सेन्सरमा परिरहेछ? रमाइलो के हुन्छ भन्दाखेरि अब दीपक यहाँ छ, म छु, अब के अरे हामी बेसिकली बाहिर गइराखेका हुन्छौँ, एकदमै लाजमर्दो छ कि। अनि हाम्रो फिल्म त सेन्सर हुन्छ भन्यो भने यति लामो जिब्रो निकाल्छन् बाहिरका साथीहरू, फिल्म मेकरहरू, ए तिमीहरूलाई त सेन्सर हुन्छ होइन, एकदमै लाजमर्दो होइन चिज चाहिँ हामीले भोग्छौँ। किन उनीहरूलाई त सेन्सर हुँदैन होइन। त कोरिया, जापान, अरू कुनै देश होइन, इस्ट एसियाका अरू देशहरू पनि, इन्डोनेसिया, थाइल्यान्ड अथवा के भन्दाखेरि टर्की, अरू देशहरूमा पनि हुँदैन होइन। अब मुस्लिम कन्ट्रीहरूमा होला सेन्सर, तर अरू धेरै प्रजातान्त्रिक भन्ने मुलुकहरूमा सेन्सर छैन। र सेन्सर बोर्डलाई म के भन्न चाहन्छु भन्दाखेरि, अथवा सेन्सर बोर्ड सञ्चालन गर्ने राजनीतिक पार्टीका साथीहरूलाई, राजनीतिक नेतृत्वलाई, ब्युरोक्रेट साथीहरूलाई के भन्छु भने, के भन्न चाहन्छु यो तपाईँहरू मार्फत भने, यो चाहिँ यो देशको इमेजै बिगारेको। मभन्दा अलिकति सिनियर हाम्रो के अरे अशोक हुन्, अशोकले 40 वर्ष बितायो होला, मैले पनि 35 वर्ष हाराहारी, 30 वर्ष हाराहारी यो क्षेत्रमा बिताएको छु। तपाईँ ब्युरोक्रेट भएको कहिले? अहिलेको सहसचिव कति वर्ष? 20 वर्ष, 22 वर्ष?
अहिलेको राजनीतिक नेताहरू जो सञ्चार मन्त्री भएर आउँछ उसले राजनीति गरेको कति भयो? हामी संस्कृति कर्म गर्ने पनि 30-40 वर्षदेखि त संस्कृति निरन्तर यसै यही क्षेत्रको विकासमा लागि परेका छौँ त। पुलिस कुन कुन डिपार्टमेन्ट हो, तपाईँहरूसँग हामी डायलग गर्न आउँदैछौँ। तपाईँहरूले के कारणले सेन्सर गर्ने तपाईँहरू तयारी भएर बस्नुहोला। हामीले के कारणले सेन्सर गर्नु हुँदैन, हामी त्यो हाम्रो पक्ष लिएर आउँछौँ, हामी डायलग गर्छौँ। डायलगबाट पनि यसको समाधान भएन भने त्यसपछि हामी आन्दोलनमा जान्छौँ। तर त्यो आन्दोलन रचनात्मक हुन्छ, तपाईँहरू नडराए हुन्छ है। अहिले दीपकले जसरी जुन रचनात्मक तरिकाले
कुनै पनि अध्ययन नगरेको मानिस भनेपछि मैले चाहिँ ठुलो एकदमै डान्स कम्पिटिसनको मेन जजै म भएको जस्तो भयो जस्तो लाग्छ मलाई, होइन? अनि हामीलाई बनाइदियो भने मैले त्यो डान्सको बारेमा मैले के गर्न सक्छु व्याख्या, सायद त्यस्तै त्यस्तै खालको यो छ। अर्को म हरेक समारोहमा मैले उठाउँदै आएको प्रश्न चाहिँ आपत्ति के हो भने त्यहाँ गृह मन्त्रालयको प्रतिनिधि बस्छ, मलाई त्यसमै आपत्ति छ। हरेक मन्त्रालयको राख्नु पऱ्यो त्यो सबै त्यसो भए। अनि प्रहरीलाई स्क्रिप्ट दिनुपर्छ भन्ने कुरामा मेरो त सम्पूर्ण अहिलेसम्म पनि असहमति छ र मैले अहिलेसम्म पनि गरे पनि छैन। मैले चाहिँ सुटिङ त्यत्तिकै गरेको छु, किन म प्रहरीलाई किन देखाउने मेरो स्क्रिप्ट, प्रहरीले किन? अनि उहाँहरूले के भन्नु भने प्रहरीको पोसाक लाउँदाखेरि अनुमति लिनुपर्छ। अब यो प्रहरीले लगायो, अब भोलि डक्टरले चाहिँ स्वास्थ्य मन्त्रालयमा जानुपर्ने होला, हाम्रो चाहिँ नलगाऊ है लाउँदाखेरि, पाइलटले नागरिक उड्डयनमा जानु पर्ला हामी, अब अनि आर्मीको त आर्मी हेडक्वार्टर छँदैछ। भनेपछि हरेक पेसाकर्मीको अभिनय गर्दाखेरि मैले त्यो पेसाकर्मीसँग सम्बन्धित मन्त्रालय निकायमा जानुपर्ने हो कि के हो? त्यस कारणले गर्दा त्यो हामी सबभन्दा पहिला त मलाई के छ भने हामी एउटा भ्रष्ट प्रहरी अधिकृतको भूमिका निर्वाह गर्नु पर्यो भने तपाईँ खुलेर गर्न सक्नुहुन्न, किनभने तपाईँको स्क्रिप्टै पास हुँदैन। अनि त्यहाँ यो तपाईँ यो त भनिराख्नु भएको छ पुलिसले, त नहटाउनुहोस् त, तिमी राख्नुहोस्, उसले हामीलाई गाइड गर्छ। पुलिसले कसरी
भोलि हुनसक्छ 2 मिनट 3 मिनट हाम्रो फिल्ममा चाहिँ कालो मात्रै पोतेर आउन सक्छ सेन्सरको विरोधमा। त्यति बेला तपाईँहरूलाई पब्लिकको अगाडि तपाईँहरूको इमेज कुन जान्छ? तपाईँ अन्तर्राष्ट्रिय त मतलब छैन होला, तर देशैभित्र पनि तपाईँहरूको अनुहार कस्तो हुन्छ त्यो चाहिँ के हुनेवाला छ त्यो बुझ्नुहोस्। यो के हो भन्दाखेरि तपाईँहरूले हामी असङ्गठित छौँ त्यो भएर हेप्नु भएको हुनसक्छ होइन, तर के हो भन्दाखेरि जति तपाईँहरू चेतनशील हुनुहुन्छ, जति बुझ्नुहुन्छ नेपाली समाज हामी त्यतिकै बुझ्छौँ, त्यो दाबी गर्छौँ। र म के भन्न चाहन्छु भन्दाखेरि सेन्सरले आफ्नो मती सुधारोस्, सेन्सरले आफ्नो मती सुधारोस्, सही तरिकाले सेन्सर गर्छ भने पनि, आफ्नो कार्यकर्ताहरू पाल्छ भने पनि पोलिटिकल पार्टीहरूले सही मान्छेहरू पठाओस्, होइन भने त्यो संरचना नै खारेज गरोस्। मेरो त एकदमै माग नै हो, त्यो संरचनै खारेज हुनुपर्छ। ग्रेडिङ गर्ने एउटा संरचना बनाए भयो, विकास बोर्डले नै ग्रेडिङ गर्दै भयो, काट्ने कुरा आउँदैन। फिल्म, कविता, गीत, रचनाकर्म काट्ने कुरा आउँदैन होइन। इन्डियामै पनि सेन्सर बोर्ड कसको उमा हुन्छ भन्दाखेरि चलचित्रकर्मीको नेतृत्वमा हुन्छ। कहाँ ब्युरोक्रेटले त्यहाँनिर गर्छ? गर्दैन नि त। हाम्रोमा मात्रै हो। यस्तो 21औँ शताब्दीमा हामी कहाँनिर छौँ? वर्ल्ड वारको के भन्दाखेरि दोस्रो वर्ल्ड वारको समयमा त छैनौँ नि त हामी। 21औँ शताब्दीको लाज लाग्नुपर्ने हो कि तपाईँहरू जति यो देशको बारेमा चिन्ता गर्नुहुन्छ त्यतिकै चिन्ता हामी फिल्मकर्मीलाई पनि छ है। यो समाज
भोगिरहेको देखिरहेको अवस्था छ मेरो। अघि अशोक दाइले भने जस्तै नेपालमा गणतन्त्र प्राप्त आएपछि साँच्चीकै सेन्सरसिप एकदम हाबी भएको हो र त्यसको पछि गणतन्त्र आएपछि सबभन्दा पहिलो सेन्सरसिपमा मेरो फिल्म परेको थियो, मेरो र दयाङको होइन दासढुङ्गा। त्यसपछि अर्को फिल्म बदशाला भन्नाले अब त्यो निरन्तरता भइरहेछ र म के देखिरहेको छु भने हरेक समय फिल्म मेकर हारिरहेको छ, राज्य जितिरहेको छ। अब निष्कर्षमा के हो भने अब हामी सधैँ सफर भयौँ। हामीले भित्रभित्र एउटा सङ्गठित रूपमा सेन्सरसिपको आतङ्क विरुद्ध आन्दोलन समिति गठन गरेका छौँ र हामी यो 2082 चाहिँ नेपालमा फिल्म सेन्सरसिपको विरुद्धको आन्दोलन वर्षको रूपमा काम गर्नेछौँ। 2082 भरि हामी आन्दोलनको विरुद्ध सङ्घर्ष गर्नेछौँ र यसमा सेन्सरको विरुद्ध, सेन्सरसिपको आतङ्कको विरुद्ध काम गर्नेछौँ। यसका डिफ्रेन्ट फर्ममा हुनेवाला छ। पहिलो चाहिँ हामी नेपाल सरकारका यो सेन्सरसिपसँग सम्बन्धित निकायहरू, अब मलाई चाहिँ के थाहा छ भने यो सेन्सरसिप बोर्ड चाहिँ रहिरहेको सेन्सरसिप बोर्ड पछाडिको नियत बदल्ने हो।
यो
किनभने मैले एउटा समय यस्तो देखेको छु जहाँ सेन्सर बोर्डभित्र केही प्रोग्रेसिभ मान्छेहरू समाजलाई सिनेमालाई अलिक बुझेको बेलामा चाहिँ मेरो ग्रेटर नेपाल जस्तो डकुमेन्ट्री पनि सेन्सर पास गरिदिएको थियो। त्यही भएर त्यो नियतमा समस्या छ। अब हामीले चाहिँ नियत र नीति बदल्नुपर्छ। त्यही भएर 2082 नेपालमा सेन्सरसिप विरुद्धको आन्दोलनको अभियान हुनेछ। यही भन्दै मैले आफ्नो।
चाहेको भए चाहिँ तपाईँको फिल्म तुरन्तै बन्द गर्थ्यौँ, छोडिदिउँ, माफी दिउँ भने जस्तो मलाई उहाँले माफी दिनुभयो होइन, उपकार गरिदिनु भयो क्या मलाई। सो अघि नवीन दाइले भने जस्तो यो नेताले आफूले आफूलाई के ठान्छन् मैले कुरो बुझाएको हो कि देशको, यो देश त हाम्रो पनि हो, उत्तिकै हो। त्यस कारणले जहाँसम्म लाग्छ अब चाहिँ यो विकास बोर्डदेखि नै सुरु गर्नुपर्छ जस्तो लाग्छ कि विकास बोर्डदेखि सेन्सरसम्म यो कुन नियतले यो बनाइएका संस्थाहरू हुन्, यो नियत खारेज गर्नु पऱ्यो कि र सुरुदेखि संरचना रिइन्भेन्ट गर्नु पऱ्यो। सिनेमालाई त सिनेमा सम्बन्धी निकायहरूलाई चाहिँ रिइन्भेन्ट गर्नु पऱ्यो र त्यो रिइन्भेन्ट गर्ने काम चाहिँ हाम्रो अब अग्रज दाजुहरू हुनुहुन्छ, हामी छौँ, त्यो अबदेखि आजदेखि नै सुरु गरौँ, त्यति नै।